रिङ गयो। मेरे प्यारे गुजराल जी, आप कैसे हैं? मैले भने मोदी जी हम तो ठीक है, आप कैसे हैं? मैं क्या हो रहा है, मैं भी ठीक हो रहा है। मलाई त्यही मौका सोध्नुपर्छ भनेर सोधेँ, मोदी जी आप कहते थे नेपाल और भारत के बीच में रोटी बेटी का संबंध है, लेकिन मोदी जी कहिले नाकाबन्दी गर्ने, कहिले नेपालको सिमानाभित्र बाबु बेटी घुसाउँदा यहाँ यस्तो हो रहा है, बिग्रिया है, चलता है। ए हिन्दी बोल्न बडो हे लगाइदिएपछि हिन्दी हुन्छ। मैले सोधेँ मोदी जी आपके सेना नेपाल के सीमाना के अंदर घुसकर नेपाली को गोली मार रहे हैं भने, नहीं मित्रों, हमारे सेना ने ऐसा काम नहीं किया। मलाई पनि झनक्क बाहुनको रिस उठ्यो सर। हजुरले बाहुनको रिस देख्नु भएको छ? छैन है, नडराउनु, केही हुँदैन, सिकी चाहिँ राख्नु। हो, बाहुनको रिस चाहिँ कस्तो हुन्छ भने हान्न हान्न खोज्ने तर हानी चाहिँ नहाल्ने, यसलाई भन्छ बाहुनको रिस है। होइन, जितिन्छ भने दुई चार मुक्का ठोकी पनि हाल्ने, होइन यसले मेरो ढाड सोध्याउँछ जस्तो भने नडराइकन भागिहाल्ने। मलाई पनि झनक्क बाहुनको रिस उठ्यो सर। मैले भने मोदीजी आपके सेना नेपालमा घुसकर हमारा नेपालको गोली मारा है, ये भिडियो देखिए भनेर एउटा भिडियो पठाइदिएँ, कञ्चनपुरमा गोली हानेको। फेरि के, नहीं मित्रों, ये गोली हमारे सेना ने नहीं चलाया, नहीं चलाया। अरे मोदी जी ये भिडियो में प्रश्न है, इंडियन सेना गोली चला रहे, ये गोली किसने चलाया भनेको, मित्रों वो गोली हमारे सेना ने नहीं, बंदूक ने चलाया। प्रचण्डजीसँग भेट्दा के भन्नुहुन्छ भनेर धेरैले सोध्नुहुन्छ मलाई। अब के भन्नु, अब अहिले त थाहा छैन होइन। मने मेरो नक्कल गरेर मने तपाईँले धेरै कमाउनु भयो, तपाईँलाई ट्याक्सले समात्छ, तपाईँ ढुक्क हुनुहोस् भन्नुहुन्थ्यो। तर सुरुमा चाहिँ कस्तो भने मलाई पहिलोपटक उहाँले मेरो नक्कल हेर्नुभयो, नक्कल हेरेपछि आएर के भन्नुभयो, त्यो कला क्या मान्छेले हात कला, मने यस्तो प्रतिभाशाली कलाकार, यस्तो विचार र कलाको फ्युजन, यस्तो प्रतिभा जन्माउने बाबुआमा मने कस्ता होला। अब बाबुआमा समाइदिएपछि म त लल्याक्लो भइहालेँ नि त। त्यही भएर दुई चारमा म दुई चारमा म पनि फसेँ नि त, अहिले मान्छे भइसक्यो। ओके, WHO को प्रमुखको नक्कल गरिदिनु भन्नुभएको छ कसैले, एकदमै खुसी लाग्छ मलाई। वर्ल्ड हेल्थ अर्गनाइजेसनको डाइरेक्टर जेनरल नेपाल आउनुभएको थियो। एउटा नेपाल भन्ने संसारमा सानो देश छ नि होइन, ठुल्ठुला देशलाई त कतिपय थाहा नहोला कि नेपाल भन्ने देश पनि छ होला, तर त्यो देशमा पनि विश्वका नेताको क्यारिकेचर गर्ने एउटा कलाकार छ भनेर मलाई भेट्ने मौका दिनु मेरो त सम्मान हो नै, देशको पनि एउटा सम्मान हो जस्तो लाग्छ मलाई। उहाँले नेपालमा मलाई भेट्नुभयो या मैले भेट्ने अवसर पाएँ, उहाँको दुई लाइन सुनाउँछु। Ladies and gentlemen, I would like to request all the leaders across the globe, across the nation, I would like to request all the supreme power, Mr. President Putin, Prime Minister Modi, Prime Minister Joe Biden, President Biden, please don't fight for pandemic. Please don't politicize the pandemic. Politicizing the pandemic is more dangerous than the coronavirus. मलाई दिएको समय पनि सकियो, मेरो अर्को ठाउँमा दोकान थाप्न जानुपर्नेछ। अब सटर यी बन्द गर्छु। जाँदा जाँदै म पुनः एकपटक यो शुभ प्रभा भेटिनँ, मैले शुभ प्रभाको अझै भेटिनँ त्यो गुगलमा। प्रभा पनि होइन भन्छ, प्रभा पनि होइन।
कसैले गर्लफ्रेन्ड प्रभा थिइन्। खैर जे हो, Shubh Prabha saving and credit cooperative limited यति सम्मानित संस्था, डाक्टर सन्दुक रुइतले आज पनि फोन गर्नुभएको थियो मलाई, एक्सट्रिमली सरी भनिदिनु है, म उहाँहरूको बरु अफिसमै कुनै दिन भिजिट गर्छु भनेर भन्नुभएको छ। त्यस्ता त्यस्ता व्यक्तित्वहरूले पनि रिकग्नाइज, किनभने धेरै छन् नि त संस्था, बोलाएको ठाउँमा सबै जान भ्याउँदैनन्। हाम्रो पो सैद्धान्तिक कुरो छ र आउँछौँ, उनीहरूलाई त सिद्धान्तको मतलब छैन। हाम्रो त सिद्धान्त पनि सिद्धान्त भएन भने पार्टी पनि चल्दैन, अब पार्टी चलेन भने राष्ट्र पनि कमजोर हुन्छ। हामी पो आउँछौँ त। यी ठुला ठुला व्यक्तित्वहरूले पनि आउनु, यसलाई रिकग्नाइज गर्नु भनेको तपाईँहरूको सफलता हो। भोलिका दिनमा म यो संस्थासँग जोडिएको छु। आज अर्को हिसाबले हामीले भेट भए पनि भोलिका दिनमा यस्ता सम्मानित संस्थाहरू, सफल संस्थाहरू, जिम्मेवार संस्थाहरूसँग जोडिएर अगाडि बढ्न मेरो नाम, मेरो बोली, मेरा सोसियल मिडियाहरू काहीँ न काहीँ उपयोग गर्नु पर्यो भने तपाईँहरूलाई त्यो प्लेटफर्म खुला छ, म तपाईँहरूकै साथमा रहनेछु। र एउटा कुराबाट बिदा हुन्छु म तपाईँहरूबाट। अहिले विश्व प्राकृतिक विपत्तिको चपेटामा छ। कोरोना भन्नुहोस्, बाटी पहिरो भन्नुहोस्, डेङ्गी भन्नुहोस्, विभिन्न रोगहरू, यी मानव निर्मित रोगहरू अधिकांश, यी सबै चिजहरूले हामी एकदम कमजोर अवस्थामा छौँ। हामीले यस्तो बेलामा एउटै मन्त्र मनमा राखौँ कि जसरी देशको एउटा संविधान हुन्छ, प्रकृतिको पनि आफ्नो एउटा विधान हुन्छ। देशको एउटा संविधान भए जस्तै प्रकृतिको पनि आफ्नो विधान हुन्छ। संविधानको उल्लङ्घन गर्दा देशले दण्ड दिन्छ, प्रकृतिको उल्लङ्घन गर्दा प्रकृतिले बदला लिन्छ। प्रकृतिलाई बदला लिने अवस्था नपुर्याउँ, प्रकृतिलाई आत्मसात गरौँ र प्रकृति जता जता बग्छ त्यतै बगौँ। हावा एकातिरबाट बढिरहेछ भने हामी त्यसको विपरीत नबगौँ, प्रकृतिलाई आफ्नो साथी बनाऊ। र तपाईँहरूको मलाई विश्वास छ, पोहोर पनि हाम्रो सीताराम कटेल धुर्मुस को समाज सेवामा यहाँहरूले सहयोग गर्नुभयो, यस्ता थुप्रै काम गर्नुभएको छ र गर्नुभएको छ। तपाईँले अरू बेला पनि कम्तीमा आफ्नो कमाइको 10%, म पनि आफ्नो कमाइको 10% म सेवामा लाउँछु। म ठुलो समाजसेवी होइन, म आत्मप्रचार गर्दिनँ। प्रचार भनेको यो हातले गरेको सेवा यो हातलाई थाहा नहोस् रे। यदि मैले गरेको सेवा प्रचार गरेँ भने त्यो पुण्यको एकाउन्ट माइनसमा जान्छ। म पनि सेवा गर्छु, मेरै घरमा दिदीहरूलाई दुःख छ, मेरा भान्जा भान्जीलाई दुःख छ, हाम्रै परिवारमा एउटा सेवा गर्नुपर्छ, हामीले पारिवारिक एउटा कोष खडा गरेको छ, त्यो जसले जसलाई सक्छौँ त्यसले सेवा गर्नुपर्छ। र त्यो सेवा तपाईँहरूले पनि आफ्नो कमाइको, आफ्नो नाफाको निश्चित प्रतिशत संस्थाले पनि गरिरहेको छ, सेयर सदस्यले पनि गर्नुहुन्छ। म यति भन्दै मलाई यो मञ्च दिनुभयो, मलाई निमन्त्रणा गरिदिनु भयो, यी विद्वत दर्शकहरूको अगाडि आफ्ना कुरा राख्ने मौका दिनुभयो, यसका लागि विशेषतः मलाई निमन्त्रणा गर्ने सिइओ सुभाषजी, बुढासैनी सर, अनि आचार्य सर पनि जानुभएको थियो हो। सबै सरहरूलाई, सबै जिउहरूलाई जिउै पछि गर्न सक्दिनँ, एकमुष्ट जिउ